युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताको मन्त्री परिषदबाट स्वीकृत भइसकेको अमेरिका भ्रमण विवादित बनिरहेको बेला शिक्षा मन्त्री महावीर पुनले भने आफूलाई मन्त्री भइसकेपछि विदेश भ्रमणका लागि आएका 3वटा निम्तो अस्वीकार गरेको बताएका छन्। अहिले पनि 2वटा निमन्त्रणा आएको र यसमा पनि नजाने पुनको भनाइ छ। इजरायल र साउदी अरबमा कार्यक्रमका लागि आएको निमन्त्रणा पत्र फेसबुकमा राख्दै उनले देशको अर्थतन्त्र नसुधारेसम्म जोसुकै प्रधानमन्त्री अर्थमन्त्री आए पनि प्रगति नहुने र विदेश घुमेर पनि केही नहुने बताएका छन्। मन्त्री पुनले लेखेका छन्, लौजा, म मन्त्री भएपछि पहिला पनि निमन्त्रणा आएको 3वटा विदेश भ्रमणमा गइन, अहिले पनि 2वटा निमन्त्रणा आएछ, यसमा पनि जान्न। देशको अर्थतन्त्र नसुधारेसम्म जोसुकै प्रधानमन्त्री र अर्थमन्त्री आए पनि केही प्रगति हुनेवाला छैन, किनभने केही गर्न पैसा चाहिन्छ। विदेश घुमेर अर्थतन्त्र बन्छ। गृहमन्त्री ओमप्रकाश अर्यालले अन्तरिम सरकारका मन्त्रीहरूलाई कुनै दलप्रति ढल्कने छुट नभएको बताएका छन्। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताको अमेरिका भ्रमण विवादित बनेसँगै अख्तियारमा समेत जाहेरी परेको अवस्थामा महावीरको यो निर्णयको प्रशंसा भइरहेको छ। उनले सामाजिक सञ्जालमा राखेको निम्तो सहितको स्ट्याटसमा धेरैले प्रशंसा गरेका छन् भने केहीले मन्त्री गुप्तालाई पनि सुझाव दिन सुझाएका छन्। केही सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले मन्त्री हुनु त महावीर जस्तो भनेका छन् भने केहीले कार्यक्रमको महत्त्व बुझेर विदेश भ्रमणमा पनि जानुपर्ने सुझाएका छन्। मन्त्री महावीरले विदेश भ्रमणको निम्तो नै अस्वीकार गरेको पत्र सार्वजनिक गरिरहेको अवस्थामा मन्त्री बब्लु भने अमेरिका भ्रमणका लागि आएको निम्तो नै विवादित बनेपछि विवाद र आलोचनामा परेका छन्। अमेरिकी गैर आवासीय संघबाट निम्तो पठाइएको र निम्तो नपठाइएको भन्ने दुई विज्ञप्ति नै जारी भएपछि मन्त्रीको अमेरिकी भ्रमण विवादमा छ। उनी माघ 3 मा अमेरिका जाने तयारीमा रहेका छन्। महावीर आफ्नो सादगीपन, निष्पक्षता र पारदर्शिताका कारण मन्त्री भएपछि लगातार चर्चामा छन्। उनले शिक्षा मन्त्रालयको नेतृत्व गर्दै दूरगामी महत्त्वका विभिन्न निर्णयहरू गरिसकेका छन्। पछिल्लो समय मन्त्री महावीर विश्वविद्यालयलाई राजनीतिक भर्ती केन्द्रबाट मुक्त गर्न विश्वविद्यालयको कुलपति नै प्रधानमन्त्री नरहने व्यवस्था लागू गर्न लागि परेका छन्। 14 सदस्यीय सुशीला कार्कीको अन्तरिम चुनावी सरकारमा पछिल्लो समय दलीय निकटताका कारण ऊर्जा जलस्रोत सहित सहरी विकास मन्त्री कुलमान घिसिङले राजीनामा दिइसकेका छन् भने रास्वपा निकट देखिएका मन्त्री बब्लु र सञ्चार मन्त्री जगदीश खरेलमाथि पनि प्रश्न उठिरहेको छ। बब्लु रास्वपा निकट देखिएका छन् भने मन्त्री खरेलले आफूले कुनै पनि दलमा प्रवेश गर्ने नगर्ने निर्णय लिई नसकेको भन्दै सरकारले ध्यान बमोजिम नै आफ्नो ध्यान पनि निर्वाचन सफल र निष्पक्ष बनाउने विषयमा केन्द्रित भएको बताएका छन्। यता मन्त्री कुलमानले राजीनामा दिइसकेको र अन्य मन्त्रीका विषयमा समेत केही प्रश्न उठिरहेका बेला गृहमन्त्री ओमप्रकाश अर्यालले वर्तमान सरकारमा बस्ने मन्त्रीहरूलाई कुनै दलतिर ढल्कने छुट नभएको बताएका छन्। शुक्रबार ललितपुरमा आयोजित बागमती प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा मन्त्री अर्यालले जेनजी आन्दोलनपछि बनेको वर्तमान सरकारको म्यान्डेट स्मरण गराएका हुन्। गृह मन्त्रालय र बागमती प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयद्वारा संयुक्त रूपमा आयोजित प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानिया, प्रदेशका आन्तरिक मामिला मन्त्री लगायतको उपस्थिति रहेको छ। कार्यक्रमको उद्घाटन समारोहमा मन्तव्य राख्दै गृहमन्त्री अर्यालले वर्तमान सरकारको म्यान्डेट तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्नु र सुशासन कायम गर्नु रहेको बताए। बागमती प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयद्वारा संयुक्त रूपमा आयोजना भइरहेको बागमती प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा अर्यालले वर्तमान सरकारको म्यान्डेट तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्नु रहेको दोहोर्याए। तोकिएको मितिमा निर्वाचन हुनेमा शङ्का नगर्न उनले आग्रह गरे। जेनजी आन्दोलन सुशासन कायमका लागि भएको भन्दै अर्यालले सुशासन कायम राख्न सरकार कटिबद्ध भएको बताए। तोकिएको मितिमा निर्वाचन नभएमा देशले संकट सामना गर्नुपर्ने अवस्था आउन सक्ने बताउँदै मन्त्री अर्यालले सरकारले तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्ने र सरकारले गरिरहेका कामका सम्बन्धमा हौसला प्रदान गरी सरकारको मनोबल बढाइदिन अर्यालको आग्रह छ। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले मन्त्रीहरूका गतिविधिले निर्वाचनको वातावरण बिगार्न सक्नेतर्फ सचेत गराउँदै स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सुरक्षा निकायलाई साधन स्रोत सम्पन्न बनाउनु पर्नेमा जोड दिएका छन्। एआई र सामाजिक सञ्जालबाट फैलन सक्ने भ्रम र असरबारे पनि उनले ध्यानाकर्षण गराएका छन्।